स्वागत छ साथीहरूलाई। लाेक सेवाअायाेग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर आज हामीहरू तपाईहरूसामु उपस्थित भइसकेका छौँ र ढिला नगरी सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन्? जसको सही उत्तर हो डोनाल्ड ट्रम्प। अर्थात् डोनाल्ड ट्रम्प अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ हुन्। जसको बारेमा केही थप ज्ञान पनि जानौँ। नोभेम्बर 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिक पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका हुन्। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपति निर्वाचित भएका हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्ट्रोल भोटमा 270 को आवश्यक पर्दछ। टोटल 538 हुन्छ भने 270 ल्याएमा जित्न विजयी भइन्छ। त्यस्तै अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, नेपालमा कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? नेपाललाई सन् 2030 सम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ र नेपाललाई 2030 सम्म स्टार्टअप मुलुक बनाउनका लागि सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तन काम गरिरहेका संस्थाहरूको पहलमा स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? 2081 साल कार्तिकमा। सामाजिक सञ्जाल टिकटक 2081 साल कार्तिकमा नेपालमा सूचीकृत भएको हो। जुन टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र 2081 साल कार्तिक 20 मा बुझेको थियो। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि दुईवटा सूचीकृत भइसकेका छन्, जसमा भाइबर र उइटक रहेका छन्। भाइबर पहिलो, उइटक दोस्रो र टिकटक तेस्रो। 2080 साल कार्तिक 27 गते प्रतिबन्ध हुन पुगेको टिकटक सरकारले 2081 साल भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार गरेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? जसको सही उत्तर रहेको छ होटल सिन्तामणी, जुन मुस्ताङमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? जसको सही उत्तर रहेको छ 2080 साल कार्तिक 27 गते। 2080 साल कार्तिक 27 गते सरकारी कागजातमा विक्रम सम्वत सँगसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय भएको हो। विक्रम सम्वत 2080 साल कार्तिक 27 गते भएको निर्णयमा 2080 साल कार्तिक 28 गते कार्यान्वयन गर्ने अर्थात् 2080 साल कार्तिक 28 गते विक्रम सम्वत सँगसँगै नेपाल सम्वत समेत उल्लेख गर्न थालिएको हो। निर्णय कार्तिक 27 गते भयो, कार्यान्वयन कार्तिक 28 गतेबाट भयो। त्यस्तै अर्को प्रश्न रहेको छ, एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? जसको सही उत्तर रहेको छ धनकुटा, अर्थात् एभोकाडोको राजधानी भनेर धनकुटालाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? जसको सही उत्तर रहेको छ मुगु जिल्लामा, अर्थात् यारी भन्ज्याङ हुम्ला जिल्लामा, नाम्जा भन्ज्याङ मुगु जिल्लामा। कन्फ्युज हुने खालको पनि छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि अर्थात् सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? जसको सही उत्तर रहेको छ अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया। 2024 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया हुन्। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट गरिएको थियो? जसको सही उत्तर रहेको छ भर्चुअल मुद्राको सुरुवात जापानबाट गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? जसको सही उत्तर रहेको छ 2078 साल मङ्सिर 1 गतेदेखि। नेपालमा 2078 साल मङ्सिर 1 गतेदेखि ई पासपोर्टको सुरुवात गरिएको हो। र त्यसैमा अर्को सोध्न सक्ने प्रश्न भनेको डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि गरियो भन्न सक्छ। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 साल असार 14 गतेदेखि, एकै सालमा हो, 78 सालमा नै हो। डिजिटल भिसा प्रणालीको सुरुवात असार 14 र ई पासपोर्टको सुरुवात मङ्सिर 1 गते भनेर सम्झिनु होला।
त्यस्तै प्रश्न नम्बर 11 रहेको छ, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो भनेको छ, जसको सही उत्तर रहेको छ पूर्व राजा महेन्द्र। अर्थात् कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ पूर्व राजा महेन्द्रको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? जसको सही उत्तर रहेको छ 2076 साल वैशाख 1 गते। नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ 2076 साल वैशाख 1 गते गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटै नामका दुई कृति कुन कुन हुन्? महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटै नाम भएका दुईटा कृति बसन्ती हुन्, जसमा बसन्ती 2009 सालमा गीतिकाव्यको रूपमा प्रकाशन गर्नुभएको थियो भने बसन्ती 2039 सालमा लघु काव्यको नाममा प्रकाशन गर्नुभएको थियो। नाम एउटै भयो बसन्ती, तर कृति फरक फरक हो। त्यस्तै यही बसन्ती नै नाम गरेको कृति डायमन्ड शमशेर राणाको पनि रहेको छ, जुन एक उपन्यास रहेको छ। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा रहेको छ, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? जसको सही उत्तर रहेको छ शताब्दी पुरुष सत्यमोहन जोशी। शताब्दी पुरुष सत्यमोहन जोशीको कृतिको नाम हो नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 15, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? र जसको सही उत्तर हो 111 मेगावाट, अर्थात् 111। रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 111 मेगावाट रहेको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण 2081 सालको कार्तिकमा गर्न थालिएको छ। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रो पावर कम्पनीको प्रवर्धनमा निमित्त सो आयोजनाबाट परीक्षण उत्पादन सुरु गरिएको हो। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ, सबैभन्दा धेरै प्रतिव्यक्ति आय भएको मुलुक युरोपेली राष्ट्र कुन हो? जसको सही उत्तर रहेको छ लक्जमबर्ग। त्यस्तै प्रश्न नम्बर 17 रहेको छ, लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? जसको सही उत्तर हो झापा। लेप्चा सङ्ग्रहालय इलाम, धिमाल सङ्ग्रहालय झापा। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ, इन्डोनेसिया सरकारबाट हालै सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? जसको सही उत्तर रहेको छ चन्द्र प्रसाद ढकाल, जो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष रहेका छन्। इन्डोनेसियाको विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली चन्द्र प्रसाद ढकाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? जसको सही उत्तर रहेको छ बाजुरा। बाजुरा जिल्लामा समुद्र सतहदेखि 15,000 फिटको उचाइमा अवस्थित बडीमालिका मन्दिरमा भाद्र शुक्ल पक्षको दिनमा ठूलो मेला लाग्छ। यहाँ अछाम, डोटी, बझाङ लगायत देशका विभिन्न भागबाट दर्शनार्थीहरू आउने गरेका छन्। त्यस्तै प्रश्न नम्बर 20 रहेको छ, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? प्रशासन हेर्ने अड्डा मुलुकी बन्दोबस्ती अड्डा। र यसै सम्बन्धमा अरू पनि केही अड्डाहरू जानौँ राणाकालीन समयका। खड्ग निशाना अड्डा, जसले सिरितिनको सचिवालय अथवा प्रधानमन्त्रीको कार्यालयको रूपमा काम गर्थ्यो। त्यस्तै मुन्सीखाना, जसले परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा हो। त्यस्तै कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा हो। त्यस्तै जङ्गी बन्दोबस्ती अड्डा, जसले सैनिक प्रशासन सम्बन्धी काम गर्दथ्यो। त्यस्तै न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डालाई बिन्तीपत्र निक्सारी अड्डा थियो भने गरगहनाको व्यवस्था गर्ने अड्डा कँडेल चोक रहेको थियो। त्यस्तै प्रश्न नम्बर 21मा जाउँ। प्रश्न नम्बर 21मा रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? जुन रहेको छ धारा 16। नेपालको संविधानमा धारा 16 देखि 46 सम्म नेपालको मौलिक हक तथा कर्तव्यहरूको व्यवस्था गरिएको छ, जसमा धारा 16 पहिलो हकमा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। त्यस्तै प्रश्न नम्बर 22मा जाउँ। नेपालको इतिहासमा 62 हरड र बिर्ता हरड कहिले भएको थियो? 1862मा। 1862 र 62 हरड भएको 62 हरडलाई 62 हरड सम्झिनु भयो भने सम्झिन सजिलो भयो 1862मा। त्यस्तै प्रश्न नम्बर 23 रहेको छ, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ भनेको छ, जसको सही उत्तर रहेको छ प्रतिनिधि सभाको सभामुख। राष्ट्रपतिबाट गरिने कार्य सामान्य हिसाबमा उपराष्ट्रपतिबाट, तर राष्ट्रपति र उपराष्ट्रपति एकैचोटि छैनन् भने अथवा एकैचोटि रिक्त छ भने प्रतिनिधि सभाको सभामुखबाट। त्यस्तै प्रश्न नम्बर 24मा जाऊँ, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? जसको सही उत्तर रहेको छ राजनीतिक व्यक्तिबाट भोजमा निम्तो बोलाएर कठिन विषय हल गर्ने नीतिलाई डिनर डिप्लोमेसी भनिन्छ। राजनीतिक व्यक्तिहरूलाई भोजमा बोलाउने अनि भोज त्यही समयमा कठिन विषयहरूमा छलफल गर्ने र हल गर्ने त्यस्तो नीतिलाई डिनर डिप्लोमेसी भनेर भनिन्छ। त्यस्तै प्रश्न नम्बर 25मा रहेको छ, जमिनमा प्रकृतिको कुचिगार भनी गिद्धलाई चिनिन्छ। प्रश्नमा एउटा उत्तर पनि रहेको छ, प्रकृतिको कुचिगार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिगार भनेर कसलाई चिनिन्छ? गोहीलाई।
जमिनमा प्रकृतिको कुचीघर गिद्ध हो भने पानीमा प्रकृतिको कुचीघर गोही हो। त्यस्तै प्रश्न नम्बर 26 रहेको छ, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा रहेको छ। यति भनिरहँदा अन्य केन्द्रहरूको बारेमा पनि जानकारी लिउँ। सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा, सार्क क्षयरोग केन्द्र नेपालमा, सार्क ऊर्जा केन्द्र पाकिस्तानमा, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारतमा। पहिला नेपालको जानौँ। नेपालमा सार्क क्षयरोग केन्द्र रहेको छ, यति याद गरौँ। त्यसपछि कृषि सूचना केन्द्र बङ्गलादेशमा, ऊर्जा केन्द्र पाकिस्तानमा, सांस्कृतिक केन्द्र श्रीलङ्कामा, श्रीलङ्कामा संस्कृति, त्यस्तै वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारतमा। त्यस्तै प्रश्न नम्बर 27 हेरौँ, नेपालमा सबैभन्दा पहिला स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? जसको सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। नेपालमा सबैभन्दा पहिला स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका ललितपुर महानगरपालिका हो। त्यस्तै प्रश्न नम्बर 28 रहेको छ, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? जसको सही उत्तर रहेको छ सुर्खेत। सुर्खेतमा चौरासे र साटाखानी औद्योगिक क्षेत्र निर्माण हुन गइरहेको छ। त्यस्तै प्रश्न नम्बर 29 रहेको छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरलाई के भनी चिनिन्छ? जसको सही उत्तर रहेको छ युजेनिक्स। अर्थात् मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई युजेनिक्स भनिन्छ। त्यस्तै प्रश्न नम्बर 30 रहेको छ, गोल्डेन रुल भन्नाले के बुझिन्छ? जसको सही उत्तर रहेको छ, कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई गोल्डेन रुल भनिन्छ। कुनै पनि काममा सफलता हासिल गर्नका लागि स्थापना गरिएका सिद्धान्त, नियम साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई गोल्डेन रुल भनिन्छ। त्यस्तै प्रश्न नम्बर 31 रहेको छ, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? जसको सही उत्तर रहेको छ स्वयम्भू। पद्मकण्ठगिरी स्वयम्भूको पौराणिक नाम हो। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भयो? जसको सही उत्तर रहेको छ विक्रमसम्म 2033 सालदेखि। नेपालमा सामाजिक सुधार ऐन 2033 सालदेखि लागू भयो। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्यको किरणमा 7वटा रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? जसको सही उत्तर रहेको छ सर आइज्याक न्युटन। सूर्यको किरणमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक सर आइज्याक न्युटन हुन्, जुन बेलायतका वैज्ञानिक हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 34, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? जसको सही उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ। यसै सँगसँगै आज हामीले आजका लागि गोरखापत्रबाट लिएका 34वटा प्रश्न र सोको समाधान आज हामी हजुरहरूसँग उपस्थित गऱ्यौँ। यसै सँगसँगै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया कमेन्टमा राम्रो छ भनेर लेखिदिनु होला र राम्रो लागेन भने कसरी सुधार गर्न सकिन्छ सुझाव दिनुहोला। हामी सुझाव अनुसार नै अगाडि बढ्नेछौँ र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँहरू जस्तै तयारी गर्ने अन्य साथीहरूसम्म पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।